आज म फेरि पनि हजुरहरूको लागि यो जाडोको मौसममा एकदमै मिठो र हेल्दी हुने चिउराको लड्डुको रेसिपी लिएर आइसकेकी छु। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. योभन्दा पहिला मैले हजुरहरूसँग भुजाको लड्डुको रेसिपी सेयर गरेकी थिएँ। त्यसै गरी आज म फेरि पनि हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने चिउराको लड्डुको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि बनाउन धेरै नै सजिलो छ। साथै हजुरहरूले आउँदो माघे सङ्क्रान्तिको बेला यसरी घरमै सजिलो तरिकाले यो रेसिपी फलो गरेर फर्स्ट टाइममा एकदमै पर्फेक्ट चिउराको लड्डु बनाएर खान सक्नुहुन्छ। यो बच्चाहरूले खान पनि खुब मन पराउँछन्। सो आजको यो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब हामी आजको एकदमै स्पेसल चिउराको लड्डुको रेसिपी बनाउन सुरु गरौँ। एकदमै मिठो चिउराको लड्डु बनाउनको लागि मेनली हामीले तीनवटा सामग्री चाहिन्छ, चिउरा, गुड र थोरै कोरेको अदुवा। अब मेजरमेन्टको लागि घरको कुनै पनि एउटा कप कचौडालाई सेट गर्नुहोला, त्यही हिसाबले गुड र चिउरा लिनुहोला। मैले यहाँ एउटा कप लिएकी छु, यही हिसाबले एक कप मैले गुड र यही कपको हिसाबले मैले 2.5 कप जति चिउरा लिएकी छु। साथै थोरै कोरेको यहाँ मैले अदुवा लिएकी छु। यसरी चिउराको लड्डु बनाउन अदुवाको मुख्य रूपमा प्रयोग गरिन्छ, एकदमै मिठो फ्लेभर आउँछ। अब ग्यासमा कुनै एउटा प्यानमा कढाई बसालेर हामीले त्यसमा चिउरालाई राख्ने र हाई फ्लेममा मात्र 2 मिनटको लागि रोस्ट गर्ने। यसरी हाम्रो चिउरा एकदमै मजाले क्रन्ची हुन्छ र बनाएको चिउराको लड्डु पनि एकदमै मजाको एकदमै क्रन्ची बनेर तयार हुन्छ। यहाँ अब 2-3 मिनट जति चिउरालाई रोस्ट गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ यो एकदमै राम्ररी क्रन्ची भइसकेको छ, साथै कलर पनि हल्का चेन्ज भइसकेको छ। योभन्दा धेरै रातो रातो हुने गरी नभुट्ने। अब यति भुटिसकेपछि छुट्टै एउटा भाँडामा खन्याउने। अब हामीले फेरि पनि सेम कराहीमा 1 चम्चा जति घिउ राखेर मजाले तताउने। घिउको फ्लेभर चिउराको लड्डुमा एकदमै मिठो हुन्छ, साथै लड्डुमा एकदमै गजबको साइन पनि आउँछ। घिउ अब यतिको मेल्ट भइसकेपछि हामीले यसमा जम्मै गुडलाई राख्ने। गुड राखिसकेपछि 3-4 चम्चा जति पानी पनि राख्ने र अब सबैलाई एकचोटि राम्ररी चलाउने। साथीहरू सकेसम्म गुडलाई सानो सानो टुक्रामा काटेर राख्नुहोला, छिट्टै पग्लिन्छ र डढ्ने डर पनि हुँदैन। सो अब हामीले साथीहरू के गर्छौँ भने लो फ्लेममै लगातार गुडलाई चलाउँदै गरी पकाउँदै जाने। अगाडि भिडियोमा म हजुरहरूलाई देखाउने नै छु गुडलाई कति बेलासम्म पकाइराख्नु पर्ने हुन्छ। गुडलाई अब 2-3 मिनट जति पकाइसकेपछि बाक्लो हुन थालेको छ। अब एकचोटि कचौरामा चिसो पानी राखेर चेक गर्नुपर्ने हुन्छ। सो गुडको 2-3 थोपा पानीमा राखेर चेक गर्नुहोला। यसरी पानीमा राखिसकेपछि यो फैलिरहेको छ, ठोस बनेको छैन। यसको मतलब गुड हाम्रो अहिले पनि रेडी छैन। सो अब हामीले फेरि पनि लो फ्लेममै 2-3 मिनटको लागि अझ पकाउने। गुडलाई फेरि पनि 2-3 मिनट जति लो फ्लेममा पकाइसकेपछि फेरि पनि चिसो पानीमा 2-3 थोपा गुडको राखेर चेक गर्ने। पानीमा राखिसकेपछि केही बेर छोड्ने अनि त्यसपछि निकालेर चेक गर्ने। हजुरहरूले हेरिराख्नु भयो होला पानीमा गइसकेपछि फैलेको छैन। यो अब एकदमै राम्ररी सेट भइसकेको छ। यतिको लचिलोपना हुनुपर्छ गुडमा र यतिको ठोस हुनुपर्छ। धेरै क्रिस्टलाइज गर्नु पर्दैन, नत्र चिउराको लड्डु एकदमै कडा हुन्छ अनि खान नि सकिन्न। सो यतिको लचिलोपना भइसकेपछि हाम्रो गुड अब एकदमै मजाले रेडी छ। गुड अब यतिको पाकिसकेपछि हामीले यसमा कोरेको अदुवालाई राखेर राम्ररी मिक्स गर्ने। अब हामीले चिउरालाई आधी आधी गरेर दुईचोटिमा मिक्स गर्ने। एकैचोटि पुरै चिउरा राखेर नमिक्स गर्नुहोला, आधी राखेर पहिला मिक्स गर्ने, त्यसपछि बाँकी रहेको चिउरालाई राखेर मिक्स गर्ने। ख्याल राख्नुहोला यति बेला हाम्रो ग्यासको फ्लेम अफ हुनुपर्छ। सो फाइनली साथीहरू मैले यहाँ जम्मै गुडमा चिउरालाई एकदमै राम्ररी मिक्स गरिसकेकी छु। अब हामीले के गर्छौँ भने 1 मिनटको लागि मात्र चिउरालाई सेलाउन दिन्छौँ, त्यसपछि लड्डु बाँध्ने। एकदमै तातो तातो रहेको बेला लड्डु बाँड्नलाई गाह्रो हुन्छ। सो 1 मिनट जति अब यहाँ चिउरा सेलाइसकेको छ। अब हामीले हातलाई मजाले चिसो पानीमा भिजाउने र त्यसपछि आफूले इच्छाएको सानोमा ठुलो हुने गरी चिउराको लड्डुलाई हल्का हातले प्रेस गर्दै मजाले बाँध्दै जाने।
सेम यही प्रोसेसले हामीले पटक पटक चिसो पानीमा हात भिजाएर लड्डुलाई बाँध्दै जाने। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति सजिलै यहाँ हाम्रो चिउराको लड्डु बनेर तयार हुँदैछ। साथै यो खानामा पनि यति मिठो हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। तर लड्डु बाँध्ने बेला एउटा कुराको ख्याल राख्नुहोला, एकदमै तातो तातो भएको बेला नबाँध्नुहोला। कमसेकम 1-2 मिनट जति सेलाइसकेपछि बल्ल बाँध्नुहोला अनि बाँध्न यो एकदमै सजिलो हुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै छिट्टो मिठो बनेर तयार हुने चिउराको लड्डु बनेर तयार छ। यसरी बनाएको चिउराको लड्डु साथीहरू हजुरहरूले लामो समयसम्म पनि स्टोर गरेर खान सक्नुहुन्छ। हजुरहरूले यसरी लड्डु बनाएर कुनै एउटा एयर टाइट बट्टामा अथवा पोलोथिनमा राम्ररी बाँधेर राख्न सक्नुहुन्छ। यो ओसिँदैन अनि लामो समयसम्म पनि क्रन्ची रहिरहन्छ। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.